Hello guys, welcome back to my YouTube channel. आज हामी छौँ इलामको पानीटारमा अनि हामीले बिहानको सुरुवात गर्यौँ मिठो मकै र भटमास अनि गुन्द्रुक साँधेकोबाट। तर हामी तराईवासीलाई त्यतिले कहाँ हुन्छ र, साथीहरू त चटपटे बनाउनलाई सामग्रीहरू तयार पार्न थालेछन्। अब साथीहरूले चटपटे बनाइसकेपछि हामी त हेरेर बस्न पक्कै पनि सक्दैनौँ, त्यही भएर हामीले पनि चटपटे र चिया फेरि खायौँ।
I love to watch television. अनि त्यसपछि I have driving license. तिनवटा मेरो क्यारेक्टरलाई डिफाइन गर्ने खालको मैले भने। अब तिनवटा मध्ये दुईटा तपाईँहरूले ट्रुथ भन्नु, एउटा चाहिँ तपाईँहरूले ढाँट्ने भन्नुहुन्छ। कुन चाहिँ दुईटा सही हो, कुन एउटा गलत हो भन्ने कुरा।
के हुन्छ?
सर, बस्नु सर, ल।
तपाईँहरू
सर, बस्न नसक्नेले।
हामी चाहिँ गेमबाट सुरुमै आउट भइसक्यौँ, त्यही भएर परबाट शान्तिले गेम खेलेको हेर्दैछौँ।
मुभी हेर्न मनपर्छ।
मुभी हेर्न। म जस्तो हुनुपर्छ भाइ, केस हान्ने म त्यही पनि।
यो गेमको विनर चाहिँ आशिका नै भयो। सहरको हो हल्लादेखि धेरै टाढा अनि यो चियाबारीको बिचमा गएर रमाउन, डुल्न, खेल्न साह्रै मजा लाग्थ्यो र यहाँको घाम पनि नपोल्ने। हाम्रो घरतिर त घाम पनि एकदम धेरै पोल्ने, तर यो चियाबारीको बिचमा त घामले पनि माया गरे जस्तो लाग्ने। साह्रै राम्रो दृश्य हेर्दै आफ्नै चियाको बारी जस्तो गरी म चाहिँ सबै साथीहरूलाई गफ गराउँदै गफ गराउँदै चाहिँ पानीटारको भ्यू पोइन्ट जाँदैछौँ। इलाम भन्ने बित्तिकै सबभन्दा सुरुमा तपाईँहरूको भिजनमा र माइन्डमा के आउँछ त? पक्कै पनि चियाबारी नै आउँछ होला। चियाबारीको धनी यो इलाममा चाहिँ मलाई डुल्न एकदम धेरै रमाइलो लाग्दैछ।
कस्तो हुँदैछ ट्रिप यहाँ हाम्रो हिँडाइ? मजा। रमाइलो भइरहेछ यहाँ।
इलाम भन्ने बित्तिकै अर्को कुरा हामीलाई कन्याम याद आउँछ, तर थाहा छ यो पानीटार पनि एकदम धेरै ब्युटिफुल रहेछ। तपाईँहरूले यदि इलाम घुम्ने प्लान गर्दै हुनुहुन्छ भने पानीटार पनि अवश्य आउनुहोला। र यहाँको होमस्टे पनि एकदमै राम्रो, सबैले एकदम धेरै माया गर्ने।
हामी अब नेपालको झन्डा जाँदैछौँ गाइस।
होमस्टेमा चाहिँ एकदमै नेपाली तरिकाले पकाएको खाना पकाएर खुवाउने, त्यो पनि चुलोमा।
So please, we are in Chiabari.
हामी पानीटारमा नौलो थियौँ, त्यहाँको बारेमा त्यति धेरै ज्ञान थिएन, कसरी घुम्ने कहाँ घुम्ने भनेर। तर होमस्टेको दाई एकदमै धेरै रमाइलो खालको हुनुहुँदो रहेछ। उहाँले हामीलाई धेरै ठाउँहरू घुमाउनु भयो। अझ हामीसँग त कम समय थियो, नत्र उहाँहरूले अझ बढी ठाउँहरू घुमाउनु हुने रहेछ। त्यसैले यदि तपाईँहरू प्लान गर्दै हुनुहुन्छ घुम्न जाने भने केही पनि धेरै समय छुट्याएर जानुहोला है।
पानीटारको नेपालको फ्ल्याग भएको झन्डा भएको ठाउँमा हामी आइसक्यौँ। अब चाहिँ हामी चिया बगानबाट ब्याक टु our.
ब्याक टु अहिले त हामी सुरु सुरुमा आएको फोटो खिच्नलाई। अब हेरौँ, खिच्दिने कोही छैन। अब हेरौँ न दुईजनाको कसले खिचिदिन्छ। चिया बगानमा चाहिँ खिच्न मन छ।
हामी दिदी बहिनीको कहिले हुँदैन, लाइक कि बहिनीको मात्र हुन्छ कि दिदीको मात्र हुन्छ, सिङ्गल।
त्यहाँ हेर न त।
यस्तो गर्ने यस्तो पैसा 10 रुपियाँ गरेपछि।